साथीहरू नमस्कार। प्रदेश लोकसेवा सङ्घीय लोकसेवामा एकदमै महत्त्वपूर्ण सोधिने जातजाती सम्बन्धी प्रश्न उत्तरहरू लिएर म आज उपस्थित भएको छु। सबैभन्दा पहिला जातजाती सम्बन्धी प्रश्न उत्तर सुरुभन्दा अगाडि कुन जातिको पुरोहितलाई के भनिन्छ, हामी कुन जातिको पुरोहितलाई के भनी सम्बोधन गर्छौँ त्यो सम्बन्धी प्रश्न उत्तरहरू रहेका छन्। लिम्बू जातिले आफ्नो पुरोहितलाई फेदाङबा वा साम्बा भन्छ। तामाङ जातिले आफ्नो पुरोहितलाई लामा वा बोन्पो भन्छ। गुरुङ जातिले आफ्नो पुरोहितलाई घ्याब्रे भन्दछन्। सुनुवार जातिले नाक्सो भन्दछन्। जिरेल जातिले फोम्बो, नोम्बा वा लामा भन्दछन्। राई जातिले गोपा भन्दछन्। चेपाङ जातिले पाणी भन्दछन्। नेवार जातिले गुभाजु अथवा देउभाजु भनेर आफ्नो पुरोहितलाई सम्बोधन गर्दछन्। थारू जातिले आफ्नो पुरोहितलाई भर्रा अथवा गुरुवा भनेर सम्बोधन गर्दछन्। छेत्री जातिले आफ्नो पुरोहितलाई पण्डित, पुरोहित, बाजे भनेर सम्बोधन गर्ने गर्दछन्। विभिन्न जातका सम्मानजनक सम्बोधनहरूमा ब्राह्मण जातिको सम्मानजनक सम्बोधनमा गुरुज्यू, बाजे, पण्डित यी सम्मानजनक सम्बोधनहरू भए। छेत्री जातिलाई काजी भनी सम्मानजनक सम्बोधनले बोलाइन्छ। राणालाई बाबु साहेब, थारूलाई चौधरी, कायस्थलाई दिवानजी, मुनिमजी, सार्कीलाई मिजार, तामाङ धिमाललाई लामा, लिम्बू थकालीलाई सुब्बा, शाहलाई बाबु साहेब, दमाईलाई दर्जी भनेर सम्बोधन गर्ने गरिन्छ। विभिन्न जात जातिका सम्मानजनक सम्बोधन भए यी चाहिँ। अब नेपालमा मनाइने जातजाती सम्बन्धी विभिन्न जात जातिहरूले मनाउने चाडपर्वहरू रहेका छन्। अटवारी पर्व थारू जातिले मनाउने गर्दछन्। बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीहरूले मनाउने गर्दछन्। गठेमङ्गल पर्व नेवार जातिले, मतया पर्व नेवार जातिले, जुट शीतल पर्व मैथली समुदायले, सोहराय पर्व झापा र मोरङका सतारहरूले मनाउने गर्दछन्। नरसिंह पर्व नेवार समुदायले मनाउने गर्दछन्। गौरा पर्व सुदूरपश्चिम र आसपासका क्षेत्रहरूमा मनाइने गरिन्छ। गौरा पर्वलाई चाहिँ सुदूरपश्चिम, मध्यपश्चिमका क्षेत्रमा मनाइने गरिन्छ। पातामेला सतार जातिले मनाउने गर्दछन्। गोपाष्टमी तराईका थारू जातिलेहरूले मनाउने गर्दछन्। त्यस्तै त्रिहोटे पर्व गुरुङ जातिले मनाउने गर्दछन्। फुलबारिया मेला मैथली समुदायहरूले मनाउने गर्दछन्। त्यस्तै झुला पर्व मैथली समुदायहरूले मनाउने गर्दछन्। इजातिमा मुसलमान समुदायले मनाउने गर्दछन्। डोरा पर्व मैथली समुदायले मनाउने गर्दछन्। सोहदरा मेला थारू जातिले मनाउने गर्दछन्। त्यस्तै तारो हान्ने प्रतियोगिता मनाङ्गे जातिमा रहेको छ। चैतोला भन्ने अछाममा, चैतोला अछाममा चैतली मेला चाहिँ बझाङमा मनाउने गरिन्छ। चैतोला अछाम चैतली मेला चाहिँ बझाङमा। डुम्जे पर्व शेर्पा जातिले मनाउने गर्दछन्। डुम्जे पर्व। गणगौर पूजा मारवाडी समुदायहरूले मनाउने गर्दछन्। गणगौर पूजा मारवाडी समुदायहरूले मनाउने गर्दछन्। खरखडाई पर्व थारू जातिले बर्दिया राष्ट्रिय निकुञ्जमा वरिपरि त्यसको वरिपरि खर घाँस काटेर यो महोत्सवको रूपमा मनाइने गरिन्छ। यसलाई पछि गएर पर्व जस्तै बन्न गयो यो चाहिँ। त्यसै बाहा पर्व सतार जातिले मनाउने गर्दछन्। पेन्दिया पर्व थारू जातिले, हरदाई पर्व डगौरा थारू जातिले, हरहरे पर्व थारू जातिले मनाउने गर्दछन्। ढवाङकु पर्व बाम्बुले राईले मनाउने गर्दछन्। माघी पर्व थारू जातिले मनाउने गर्दछन्। मङ्सिरे चाड आठ पहरिया राईले मनाउने गर्दछन्। दुराहा गनगाईहरूले मनाउने गर्दछन्। देवाली हायुहरूले मनाउने गर्दछन्। त्यस्तै गुरही त्योहार थारू जातिले मनाउने गर्दछन्। छतरी पर्व थारू जातिले मनाउने गर्दछन्। ताजिया पर्व मुस्लिम समुदायहरूले मनाउने गर्दछन्। त्यसै जात जाति सम्बन्धी केही अन्य प्रश्नहरूमा नेपालमा 2078 सालको जनगणना अनुसार नेपालमा 142वटा जात जातिहरू बसोबास गर्दछन्। त्यस्तै नेपालमा 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जातिहरूमा 1 नम्बरमा छेत्री, 2 नम्बरमा पहाडी ब्राह्मण, 3 नम्बरमा मगर, 4 नम्बरमा थारू, 5 नम्बरमा तामाङ, 6 नम्बरमा विश्वकर्मा, 7 नम्बरमा मुसलमान, 8 नम्बरमा नेवार, 9 नम्बरमा यादव र 10 नम्बरमा राई रहेको छ। जसमा छेत्रीको जनसङ्ख्या 47,96,995, 16.4545% हुन आउँछ। त्यस्तै पहाडी ब्राह्मणको जनसङ्ख्या 32,92,373, जुन 11.29% हुन आउँछ। त्यस्तै मगरको जनसङ्ख्या 20,13,498, जुन 6.9% हुन आउँछ। त्यस्तै थारू जातिको जनसङ्ख्या 18,07,124, जुन 6.2 हुन आउँछ।
त्यस्तै तामाङ जातिको जनसङ्ख्या 16,39,866 जुन 5.62% हुन आउँछ। त्यस्तै विश्वकर्मा जातिको जनसङ्ख्या 14,70,010 रहेको छ जुन 5.04 हुन आउँछ। त्यस्तै मुसलमान जातिको जनसङ्ख्या 14,18,677 रहेको छ जुन 4.86% हुन आउँदछ। त्यस्तै नेवार जातिको जनसङ्ख्या 13,41,363 रहेको छ जुन 4.6% हुन आउँछ। त्यस्तै यादव जातिको जनसङ्ख्या 12,28,581 रहेको छ जुन 4.21% हुन आउँछ। त्यस्तै राई जातिको जनसङ्ख्या दशौँ नम्बरमा रहेको राई जातिको जनसङ्ख्या 6,40,674 रहेको छ जुन 2.2% हुन आउँदछ। यी हुन् नेपालमा 2078 सालमा गरिएको जनगणना अनुसार 10 बढी जनसङ्ख्या भएका 10वटा जात जाति हुन्। त्यस्तै नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति एक नम्बरमा सबैभन्दा कम छ नुराङ जाति जुन 36 जनसङ्ख्या 36 जना रहेको छन्। त्यसपछि बनकरिया 180, कुसुन्डा 253, सुरेल 318, लोमी 355, बालुङ 481, राउटे 566, ताप्केगोला 642, कोचे 847, त्यसपछि फ्री दशौँ नम्बरमा फ्री रहेको छ 921। सबै यी हुन् सबैभन्दा कम जनसङ्ख्या भएका जात जातिहरू। नेपालको अति पिछडिएको फिरन्ते जाति भनेर राउटे जातिलाई चिनिन्छ। राउटे जाति वन जङ्गलमा बस्ने, कन्दमूल खाने, बाँदरको शिकार गर्ने राउटे जाति आफ्नो समय समयमा बसाइसराई गरिरहने राउटे जाति हो। आदिवासी चरित्रको सबभन्दा पुरानो जाति पनि हो राउटे। यो एक ठाउँमा 2 महिनाभन्दा बढी बस्दैन राउटे जाति, सरेको सरे गर्छ। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास राख्दछ राउटे जातिले। हाड नातामा विवाह गर्ने र न्वारन समेत नगर्ने जाति भनेर चिनिन्छ। सरकारले राउटे जातिलाई वन हेरुवा सरकारी जागिर, वन हेरुवाको रूपमा सरकारी जागिर प्रदान गरेको छ। बाँदरलाई मार्ने, बाँदरको शिकार गर्ने, लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने जाति राउटे जाति हो। डोल्पा जिल्लामा विभिन्न 13 गाउँमा बसोबास गर्ने मगरहरूलाई तराली मगर भनी चिनिन्छ। तराली मगरहरूको मुख्य चाड चाहिँ चैती हो। ब्यासीहरूले लगाउने लुगालाई चुङवाला भनिन्छ। भोटे जातिका मानिसहरूले बसोबास गर्ने क्षेत्रलाई जडान भनिन्छ। ठुली छोरीको बढानी पूजा भनी व्रतबन्ध गर्ने जाति ब्यासी जाति हो। शेर्पा जातिको पहिलो चलचित्र खाङ्गी हो। शेर्पा जातिको पहिलो चलचित्र चाहिँ खाङ्गी हो। तेन्याचिरिस पर्व लोमन्थाङ निवासी लोपा जातिहरूले मनाउने गर्दछन्। तेन्याचिरिस पर्व लोमन्थाङ निवासी लोपा जातिहरूले मनाउने गर्दछन्। त्यस्तै विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने जाति कुमाल जाति हो। दुलहाको साथ कालो जुत्ता छाता अनिवार्य हुनुपर्ने मान्यता राख्ने जाति राई जाति हो। विवाहमा मामा चेली फुपू चेली बीच सोल्टी साइनोमा अनिवार्य विवाह हुने चलन जिरेल जातिमा छ। जेठो दाजुसँग नछुट्टी सँगै बसेमा मात्र पैतृक सम्पत्तिमा अधिकार स्थापित हुने जाति बाह्र गाउने जाति हो। जेठो दाजुसँग नछुट्टेमा मात्र कान्छो भाइलाई पैतृक सम्पत्तिमा अधिकार हुने जाति चाहिँ अधिकार हुने मान्यता राख्ने जाति चाहिँ बाह्र गाउने जाति हो। बहुपति प्रथा रहेको जाति डोल्पो जाति हो। बहुपति प्रथा डोल्पो जातिमा रहेको छ। केटीको बच्चा भएपछि मात्र विवाहको विधि पुरा भएको मान्ने जाति लोमी जाति हो। विवाहपछि विवाहमा घिउको टीका लगाउने जाति पनि लोमी जाति हो। सुपारी विवाह कुन जातिमा रहेको छ? धिमाल जातिमा रहेको छ। सटही विवाह राजी जातिमा रहेको छ। बेल विवाह नेवार जातिमा रहेको छ। विधवा विवाह राजवंशी जातिमा रहेको छ। आफूभन्दा जेठी केटीसँग विवाह थारू जातिमा रहेको छ। दुलै लिन दुलहा नजाने चलन मेचे जातिमा रहेको छ। सिन्दुर प्रथा नभएको जाति तामाङ, लोमी, लोमो, धिमाल, बालुङ जाति हुन्। मङ्गलबार केटी हेर्ने जन्ती जाने जाति चेपाङ जाति हो। केटी भगाएपछि केटीका बुबा आमासँग माफी माग्ने जाति बाह्र गाउँले जाति हो। थारू जातिमा घर ज्वाइँ बस्ने चलनलाई भुवार पैठना भनिन्छ। दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति बानिया जाति हो। त्यस्तै हाड नातामा बिहा गर्ने जाति राउटे जाति हो। केटी किनेर विवाह गर्ने जाति मेचे र झाँगड जाति हुन्। दुलहाको बाबु जन्ती जान नहुने भन्ने मान्यता राख्ने जाति राजवंशी दनुवार जाति हुन्। चिउरीको बोट दाइजो चेपाङ जातिमा प्रचलन रहेको छ। दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने जाति थारू जाति हो। त्यस्तै काठको मुड्कोसँग विवाह गर्ने जाति गुरुङ जाति हो। विवाहमा जेठो विवाहमा 7 किसिमको विधि पुरा गर्ने वर पक्षले कन्याकै घरमा कन्या पक्षलाई भोज भतेर खुवाई उपहार दिनुपर्ने जाति लेप्चा, यस्तो प्रचलन लेप्चा जातिमा रहेको छ। दुबो र ढुङ्गालाई हातमा लिई शपथ खाने जाति लिम्बू जाति हो। दुबो र ढुङ्गा हातमा लिई शपथ खाने जाति चाहिँ लिम्बू जाति हो। बिहे भोजमा भ्याकुर खाने जाति डोल्पो जाति हो। बिहे भोजमा डोल्पो जातिमा भ्याकुर खाने प्रचलन रहेको छ। लतार्ने विवाह छन्त्याल जातिमा प्रचलित रहेको छ, लतार्ने विवाह। त्यस्तै मङ्सिरमा मात्र विवाह गर्ने जाति थामी जाति हो। थामी जातिले मरेपछि पनि विवाह गर्ने चलन रहेको छ थामी जातिमा। दुलहा दुलही सिन्दुर साटासाट गर्ने जाति झाँगड जाति हो। बिहेपछि छुट्टै घर बनाई बस्ने जाति किसान जाति हो। श्रीमती छँदै अर्को बिहे गरेमा लोग्नेले घर छोड्नुपर्ने प्रचलन रहेको जाति लोमी जाति हो। दुलहा दुलहीको टाउको 3 पटक ठोक्काएर विवाह गर्ने चलन चेपाङ जातिमा रहेको छ। दुलहा दुलहीको टाउको 6 पटक ठोक्काई बिहे गर्ने चलन थामी जातिमा रहेको छ। 3 पटक टाउको ठोक्काई विवाह गर्ने चलन चेपाङ जातिमा रहेको छ। 6 पटक टाउको ठोक्काई विवाह गर्ने चलन थामी जातिमा रहेको छ। केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने जाति लेप्चा जाति हो। छोराको उमेर विवाह योग्य भए नभएको जाँच्न बाबु छोरा लडाई गर्ने चलन हायु जातिमा रहेको छ। छोराको विवाह गर्ने उमेर भएको छ कि छैन भनी जाँच्नको लागि बुवा र छोराबीच लडाइँ गर्ने चलन हायु जातिमा रहेको छ। गाइनेले विवाहमा गाउने गीतलाई जयमल पता भनिन्छ। गाइनेहरूले विवाहमा गाउने गीतलाई जयमल पता भनिन्छ। दुलहा दुलहीले एकअर्काको रगत चाखेर विवाह गर्ने चलन बाँतर जातिमा रहेको छ। तामाङ जातिको लमीलाई ताम्चा भनिन्छ। तामाङ जातिको लमीलाई ताम्चा भनिन्छ। महिलाले श्रीमान ससुरा तथा पुरुषले श्रीमती सासूको नाम लिई, यसलाई फेरि सुन्नुहोला, महिलाले श्रीमान अथवा ससुरा र पुरुषले श्रीमती अथवा सासूको नाम लिन नहुने जाति बन्जारा जाति हो। विवाहमा 2 नाले र मृत्युमा 1 नाले बन्दुक पड्काउने जाति लिम्बू जाति हो। बिहे हुनु करिब 2 हप्ता अघि दुलहाको हात खुट्टा बाँधी समाती दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा दिइने उपदेश माझी जातिमा प्रचलन रहेको छ। दुलहाका बाबु जन्तीसँग नगई भोलिपल्ट बिहान मात्र दुलहीको घर जाने जाति दरै जाति हो। केटी माग्न जाँदा 2 बोतल रक्सी, सुपारी, चुरोट आदि लानुपर्ने जाति धिमाल जातिमा प्रचलन रहेको छ। माघी विवाह, हरण विवाह र जारी विवाहको परम्परा धिमाल जातिमा रहेको छ। बिहेबारीमा केटा पक्षले केटीका आमा बुवालाई पैसा दिने चलन राजवंशी जातिमा रहेको छ। छोरी विवाह थारू जातिमा रहेको छ। विधवाले मृतकको भाइसँग विवाह गर्ने चलन साथै मामाको छोरी बिहे गर्ने चलन किसान जातिमा रहेको छ। शेर्पाका टिछ्याङ, देगछ्याङ, पेछ्याङ, गतेकतन गरी विवाह गर्ने 4वटा विधि रहेका छन् शेर्पा जातिमा। शेर्पा जातिमा बहुपति प्रथा पनि कायम रहेको छ। केटी माग्न जाँदा एक बोतल रक्सी, बङ्गुरको पाठो, एक माना चामल, एक दाना सुपारी लिएर जाने चलन गन्धर्व जातिमा रहेको छ। सानै उमेरमा केटी माग्ने, विवाह पक्का भएपछि केटी भागेमा दुवैलाई कडा सजाय दिने चलन मगता जातिमा रहेको छ अथवा माहुत जातिमा रहेको छ। सानै उमेरमा केटी माग्ने, विवाह पक्का भएपछि केटी भागेमा दुवैलाई कडा सजाय दिने चलन मगता जातिमा रहेको छ। डोल्पाका 13 विभिन्न गाउँमा बसोबास गर्ने मगरहरूलाई तराली मगर भनिन्छ भने तराली मगरहरूको प्रमुख चाड चैती हो। तराली मगरको प्रमुख चाड चाहिँ चैती हो। भारोपेली मूलका जातिहरूमा ब्राह्मण, छेत्री, ठकुरी, कामी, दमाई, सार्की आदि रहेका छन् भने मङ्गोल, मध्य एसियाई मूल भएका जातिहरूमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ आदि रहेका छन्। त्यस्तै द्रविड अस्ट्रेलियाई मूल भएका सतार, झाँगड, राजवंशी, धिमाल, कुर्मी, मेचे, कोचे, दनुवार आदि रहेका छन्। त्यस्तै अन्य जात जातिहरूमा राउटे, कुसुन्डा, चेपाङ आदि रहेका छन्।
हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जाति थकाली जाति हो। लोवा जातिका मानिसहरू मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। डोल्पाका मगरहरूले बोल्ने भाषालाई काइके भाषा भनिन्छ। तारो हाल्ने प्रतियोगिता मनाङ्गे जातिमा रहेको छ। केटी भगाएर लगेपछि केटीका बुवा आमासँग माफी माग्ने चलन बाह्र गाउँले जातिमा रहेको छ। बाह्र गाउँले जातिले बौद्ध र बोनपो धर्म मान्दछन्। लोमी जातिको बसोबास सङ्खुवासभामा रहेको छ। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा लोग्ने मानिसले घर छोड्नुपर्ने प्रचलन पनि लोमी जातिमा रहेको छ। कारभोटे भनेर पनि चिनिन्छ लोमी जातिलाई। बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा हुने चलन लोमी जातिमा रहेको छ। हुम्ला जिल्लाका लामाहरूले लोसार पर्व मनाउने उत्सवलाई माने उत्सव भनिन्छ। हिमाली क्षेत्रका मानिसहरू कुन परिवारको भाषा बोल्दछन्? भोट बर्मेली, चिनिया, तिब्बती परिवारको भाषाहरू बोल्दछन्। पूर्वका मानिस भनेर शेर्पा जातिलाई चिनिन्छ। शेर्पा शब्दको अर्थ पूर्वको बासिन्दा हो। छेवा भन्नाले शेर्पाहरूले गर्ने श्राद्धलाई बुझिन्छ। शेर्पा जातिका महिलाले लगाउने कपडालाई पाङदेन भनिन्छ। शेर्पा जातिका मानिसहरूले मान्यजनलाई अभिवादन गर्ने शब्दलाई घ्याङसुसी भनिन्छ। शेर्पा जातिको मुख्य पर्व लोसार पर्व हो। शेर्पा जातिको चिहानमाथि बनाइएको स्मारकलाई माने स्मारक भनेर समेत चिनिन्छ। डुम्जे पर्व शेर्पा जातिमा प्रचलन रहेको छ। एक आपसमा सम्बोधन गर्दा तामाङ भन्ने प्रचलन थकाली जातिमा रहेको छ। एक आपसमा सम्बोधन गर्दा तामाङ भन्ने प्रचलन थकाली जातिमा रहेको छ। थारू जातिले दिउँसोको खाने खाजालाई मिङ्गी भनिन्छ। थारू जातिका मानिसहरूको ठुलो बस्तीलाई थारूवान भनिन्छ। थारू सांस्कृतिक सङ्ग्रहालय बछौली चितवनमा रहेको छ। थारू जातिका देवतालाई देउवागण भनिन्छ भने थारू जातिको गाउँले प्रमुखलाई भलमन्सा भनी चिनिन्छ। थारूहरूको प्रमुख चाड भनेको माघी हो। थारू जातिले घर ज्वाइँ बस्ने चलनलाई भर पैठना भनिन्छ। त्यस्तै थारू जातिको बिहानको खाना कलुवा हो, दिउँसोको खाना मिजनी, साँझको खाना बेरी हो। थारू जातिहरूले विवाह गर्दा विषको प्याला र बत्ती दिने चलन समेत रहेको छ। बत्ती र विषको प्याला दिने चलन थारू जातिमा रहेको छ। थारू जातिहरूमा दुलहा बिमारी पर्दा हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन समेत रहेको छ। चाचर नृत्य थारू जातिमा रहेको छ। बड्का इतवार समेत थारू जातिले मनाउने पर्व हो। महरुवा नृत्य थारू जातिहरूको नृत्य हो। दाङ जिल्लामा बसोबास गर्ने थारूलाई डङ्गौरा थारू भनी चिनिन्छ। थारू जातिका मानिसले लगाउने काठको चुरालाई पोलो भनिन्छ भने घाँटीमा लगाउने चन्द्रमा आकारको चाँदीको गहनालाई हसुली भनी चिनिन्छ। थकाली जातिको मूल वासस्थान मुस्ताङको थाक खोला हो। थकाली जातिले फागु पूर्णिमाका बेला मनाउने चाड तोरनल्लो पर्व हो। थकाली जातिहरूले मान्ने धर्म बौद्ध र बोनपो हो। थकाली जातिका मानिसहरूले मनाउने मुख्य चाड ल्वाफेवा र तोरनल्लो हो। ल्वाफेवा 12-12 वर्षमा मनाइने गरिन्छ। थकाली जातिले जनै बिना नै भदौमा गर्ने व्रतबन्धलाई भदौगावा भनिन्छ। छोरा जन्मे 4 दिन र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने जाति राई जाति हो। छोरा जन्मे 4 दिन र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने जाति राई जाति हो। साकेलादी पर्व राई जातिको पर्व हो। राई भाषाको पहिलो टेली चलचित्र सायाबुङ हो भने राईको प्रमुख लोकप्रिय बाजा बिनायो हो। राई जातिले चण्डी नाच वर्षको 2 पटक उधौली र उभौलीमा नाच्ने गर्दछन्। थोमाङमा भन्नाले राई जातिले गर्ने श्राद्धलाई बुझिन्छ। थोमाङमा भन्नाले राई जातिले गर्ने श्राद्धलाई बुझिन्छ। चण्डी पूजा गर्ने जाति राई हो। चण्डी पूजा गर्ने जाति राई हो। मामाले 3 देखि 5 वर्षको उमेरमा गाईको दाम्रोले बाँधेर छेवार गर्ने चलन राई जातिमा रहेको छ। लिम्बूहरूको बसोबास गर्ने क्षेत्रलाई लिम्बुवान भनेर समेत चिनिन्छ। लिम्बूहरूले वर्षमा एक पटक पितृपूजा गर्ने गर्छन्, जसलाई तोङसिङ भनेर चिनिन्छ। लिम्बूहरूको इष्टदेव भनेर इमासङलाई चिनिन्छ। लिम्बू जातिमा प्रचलन धान नाचलाई अर्को यालङमा भनेर चिनिन्छ। विवाहमा जन्ती जाँदा र मलामी अघि बन्दुक पड्काउने चलन रहेको छ। जन्ती जाँदा 2 नाले र मलामीमा 1 नाले बन्दुक पड्काइन्छ। थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्यता पर्यटन व्यवसायमा रहेको छ।
गोर्खा जिल्लाको उत्तरपूर्वी क्षेत्रको सियार खोलाको किनारमा बस्ने जातिलाई चुम्बा भनेर चिनिन्छ। कुन जातिका देवतालाई के भनी चिनिन्छ? सतार जातिका देवतालाई ठाकुर भनी चिनिन्छ। गनगाई जातिका देवतालाई महावीर ठाकुर भनी चिनिन्छ। त्यस्तै माझी जातिका देवतालाई भीमसेन भनी चिनिन्छ। शेर्पा जातिका देवतालाई जिङ्ग भनी चिनिन्छ। गाइने जातिका देवतालाई कुलदेवतालाई बिजलाङ्गो भनी चिनिन्छ। मलह जातिको कुलदेवता दयाल सिंह, दुसाद जातिको कुलदेवता सहलेश, तामाङ जातिको कुलदेवता ला, थारू जातिको कुलदेवता देहुवागण, इष्टदेव चाहिँ घोडा। कर्णाली अञ्चल अथवा सुदूरपश्चिम क्षेत्रका खस जातिको इष्टदेव चाहिँ मस्टो। नेपालका विभिन्न स्थानमा बसोबास गर्ने जात जातिहरूको बारेमा चर्चा गरौँ। किसान जाति झापामा बस्दछन्। किसानहरू झापामा बस्दछन्। चेपाङ जाति धादिङ, गोर्खा, मकवानपुर र चितवनमा बस्दछन्। कुमाल जाति दोलखा, धादिङ र पर्वत जिल्लामा बसोबास गर्दछन्। कुसुन्डा जाति प्युठान, सल्यान, दाङ, सुर्खेत र दैलेखमा बसोबास गर्दछन्। कुसबाडिया जाति बाँके र बर्दियामा बसोबास गर्दछन्। गनगाई जाति मोरङ र झापा जिल्लामा बसोबास गर्दछन्। गुरुङ जाति गण्डकी अञ्चलका विभिन्न भूभागमा फैलिएर रहेका छन्। त्यस्तै बरामो जाति गोर्खामा बसोबास गर्दछन्। बनकरिया जाति मकवानपुरमा बसोबास गर्दछन्। फ्री जाति मकवानपुर, ललितपुर, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा बसोबास गर्दछन्। पहरी जाति काभ्रे पलाञ्चोकमा बसोबास गर्दछन्। छन्त्याल जाति मुस्ताङ, बागलुङ र म्याग्दी जिल्लामा बसोबास गर्दछन्। थकाली जाति मुस्ताङमा बसोबास गर्दछन्। ताप्के गोला जाति ताप्लेजुङमा बसोबास गर्दछन्। थामी जाति दोलखामा बसोबास गर्दछन्। दरै जाति तनहुँमा बसोबास गर्दछन्। दुरा जाति लमजुङमा बसोबास गर्दछन्। त्यस्तै धानुक सप्तरीमा, धिमाल झापा मोरङमा, नेवार काठमाडौँ उपत्यकाका विभिन्न भागहरूमा, जिरेल दोलखामा, झाँगड पूर्वी तराईका झापादेखि पर्सासम्म झाँगडहरू बसोबास गर्दछन्। तामाङ सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर लगायतका स्थानमा बसोबास गर्दछन्। तीन गाउँले मुस्ताङ जिल्लाका तीन गाउँमा बसोबास गर्ने गर्दछन्। थारू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विशेष गरी तराईको चुरे तथा महाभारत क्षेत्रमा बसोबास गर्दछन्। त्यस्तै ताङ्बे जाति मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। ताजपुरिया जाति झापा र मोरङ जिल्लामा बसोबास गर्दछन्। दनुवार जाति सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिराहा, महोत्तरी, सर्लाही जिल्लामा बसोबास गर्दछन्। थुदाम जाति ताप्लेजुङमा बसोबास गर्दछन्। थुदाम जातिहरू चाहिँ ताप्लेजुङमा बसोबास गर्दछन्। ब्यासी जाति दार्चुलामा बसोबास गर्दछन्। बालुङ जाति ताप्लेजुङमा बसोबास गर्दछन्। बाह्र गाउँले जाति मुस्ताङमा बसोबास गर्दछन्। भोटे जाति मादी र सेती को बिचमा बसोबास गर्दछन्। कालीगण्डकी नदी किनारमा बसोबास गर्दछन्। भुजेल जाति देशका विभिन्न भागमा बसोबास गर्दछन्। भोटे जाति हिमाली क्षेत्रमा बसोबास गर्दछन्। मगर जाति म्याग्दी, पाल्पा, तनहुँ, प्युठान, रोल्पा, बागलुङ लगायतका क्षेत्रमा बसोबास गर्दछन्। मारफाली जाति मुस्ताङमा बसोबास गर्दछन्। माझी जाति काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, तेह्रथुम, धनकुटा, चितवन लगायतका क्षेत्रमा बसोबास गर्दछन्। त्यस्तै लोपा जाति मुस्ताङको लोमन्थाङ एवं कालीगण्डकीको सिरानतिर बसोबास गर्ने गर्दछन्। लोमी जाति सङ्खुवासभामा बसोबास गर्ने गर्दछन्। लार्के जाति गोर्खा र धादिङ जिल्लामा बसोबास गर्ने गर्दछन्। मार्फाली मुस्ताङमा, मुगाली मुगुमा, मेचे झापामा, याक्खा सङ्खुवासभामा, राई सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुरतिर, राउटे दार्चुला, बैतडी, जुम्ला, अछाम, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्लामा बसोबास गर्दछन्। राजवंशी जाति झापा र मोरङ जिल्लामा बसोबास गर्दछन्। लिम्बू जाति ताप्लेजुङ, पाँचथर, इलाम, झापा, तेह्रथुम, धनकुटामा बसोबास गर्दछन्। लेप्चा जाति इलाममा बसोबास गर्दछन्। लेप्चा जातिहरूको बसोबास चाहिँ इलाममा रहेको छ। त्यस्तै दमाई जाति देशका विभिन्न भागमा बसोबास गर्दछन्। लोमी जाति सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रतिर बसोबास गर्दछन्। हायु जाति काभ्रेपलाञ्चोकतिर बसोबास गर्दछन्। शेर्पा जाति सोलुखुम्बु जिल्लामा बसोबास गर्दछन्। सतार जाति झापा, मोरङ, सुनसरीमा। सियार जाति चुम्बा पनि भनिन्छ सियार जातिलाई, जुन गोर्खाको चुम भ्यालीतिर बसोबास गर्दछन्। सुनवार जाति पूर्वी पहाडी जिल्लामा बसोबास गर्दछन्। सुरेल जाति दोलखामा बसोबास गर्दछन्। हायु जाति काभ्रेपलाञ्चोकमा बसोबास गर्दछन् हायु जाति। त्यस्तै कहार जाति नेपालगञ्जमा बसोबास गर्दछन्। कुइरी जाति पूर्वी तराईमा बसोबास गर्दछन्। चिडियामार जाति नेपालगञ्जतिर बसोबास गर्दछन्, बाँकेतिर। चमार जाति तराईका विभिन्न क्षेत्रमा बसोबास गर्दछन्। सुनारा जाति गोर्खा जिल्लामा बसोबास गर्दछन्। सितारी जाति उदयपुरमा बसोबास गर्दछन्।
तेली जाति पूर्वी तराईमा बसोबास गर्दछन्। धामी जाति सुदूरपश्चिमका पहाडी क्षेत्रमा बसोबास गर्दछन्। दुसाध जाति सिराहा, सुनसरी, सप्तरी, मोरङ, महोत्तरी, धनुषा, पर्सा, बारा, रौतहट जिल्लामा बसोबास गर्दछन्। ठकुरे जाति देशका विभिन्न क्षेत्र विशेष गरी सुदूरपश्चिम तथा मध्यपश्चिम क्षेत्रमा बसोबास गर्ने गर्दछन्। गुलेल जाति बझाङमा बसोबास गर्दछन्। पुनेल जाति मुस्ताङमा बसोबास गर्दछन्। बन्जारा जाति देशका विभिन्न भागमा बसोबास गर्दछन्। मातर जाति पूर्वी तराईमा बसोबास गर्छन्। ब्राह्मण जाति देशका अधिकांश भूभागमा बसोबास गर्ने गर्दछन्। त्यस्तै दशनामी, गिरीपुरी, सन्यासी, भारती लगायतका दशनामी समुदाय चाहिँ देशका विभिन्न भागमा बसोबास गर्ने गर्दछन्। सिंह, राजपूत झा तराई क्षेत्रमा, यादव, गुप्ता तराई क्षेत्रमा बसोबास गर्ने गर्दछन्। लाकौट जाति बैतडी जिल्लामा बसोबास गर्ने गर्दछन्। मुसलमान जाति बारा, पर्सा, रौतहट तराईका विभिन्न क्षेत्रमा बसोबास गर्ने गर्दछन्। मुसार जाति सिराहा, सप्तरी, धनुषा, सर्लाही जिल्लामा बसोबास गर्ने गर्दछन्। मनाङ्गे जाति मनाङ जिल्लामा बसोबास गर्दछन्। सिख जाति भैरवा, धनगढी, कोहलपुर, वीरगञ्ज लगायतका क्षेत्रमा, नेपालगञ्ज लगायतका क्षेत्रमा बसोबास गर्ने गर्दछन्। मतवाली छेत्री कालीकोट र जाजरकोट जिल्लामा बसोबास गर्दछन्। छेत्रीहरू देशका विभिन्न भागमा बसोबास गर्ने गर्दछन्। यी थिए नेपालमा विभिन्न भागमा बसोबास गर्ने जात जातिहरू। फेरि जात जाति सम्बन्धी प्रश्न उत्तर समावेश गर्ने क्रममा मेचे जातिका पुरोहितलाई दिउँसी भनिन्छ। मेचे जातिका पुरोहितलाई दिउँसी भनिन्छ। अति गरिब मानेर चिनिने जाति मुसहर जाति हो। अति गरिब मानेर चिनिने जाति मुसहर जाति हो। दसैँ नाच सतार जातिमा प्रचलन रहेको छ। दसैँ नाच सतार जातिमा प्रचलन रहेको छ दसैँ नाच चाहिँ। त्यस्तै गेहडी नाच माझी जातिमा प्रचलन रहेको छ। गेहडी नाच माझी जातिमा प्रचलन रहेको छ। पाल्की बोक्ने जाति भन्नाले झाँगड जातिलाई चिनिन्छ। पाल्की बोक्ने जाति झाँगड जातिलाई चिनिन्छ। यदुवंश भनेर यादव जातिलाई चिनिने गरिन्छ। सतार जातिको कुल देवता ठाकुर हो। सोहराय पर्व र वाहा पर्व मनाउने जाति सतार जाति हो। सोहराई पर्व र वाहा पर्व मनाउने जाति सतार जाति हो। राजवंशी जातिको धामी झाँक्रीलाई गुरु गोसाई वा ओझा भनेर चिनिन्छ। राजवंशी जातिले आफूलाई कसो वंशज मान्दछ? किराँतहरूको वंशज मान्दछ राजवंशी जातिले आफूलाई। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो जाति, बोडो नामले समेत चिनिन्छ बोडो जाति। त्यस्तै हुक्का हुक्की पर्व राजवंशी जातिमा प्रचलन रहेको छ। राजवंशीहरूले बोल्ने भाषालाई ताजपुरिया भाषा समेत भनिन्छ। राजवंशीहरूले बोल्ने भाषालाई ताजपुरिया भाषा समेत भनिन्छ। राजवंशीले बोल्ने भाषालाई ताजपुरिया भाषा समेत भनेर चिनिन्छ। त्यस्तै सतार जातिमा प्रचलित 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ। सतार जातिमा प्रचलित 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ। सतार जातिको मुख्य देवतालाई ठाकुर भनी चिनिन्छ। सतार जातिको मुख्य देवतालाई ठाकुर भनी चिनिन्छ। पाठी बलि दिई भङ्गेर पूजा गर्ने चलन दुरा जातिमा रहेको छ। मर्नेको नाममा चौतारो बनाउने जाति थामी जाति हो। मर्नेको नाममा चौतारो बनाउने। मगर समुदायको मुख्य मान्छेलाई चिवा भनेर चिनिन्छ। नेवारी भाषाको लिपि रञ्जना र भुजिमोल लिपि दुईटा छन् नेवारी भाषाको लिपि। दराई जातिको मुख्य बसोबास दराई जातिको तनहुँ र चितवनमा रहेको छ दराई जातिको मुख्य बसोबास। पोल्दोक शब्द जिरेल जातिसँग सम्बन्धित रहेको छ। पोल्दोक शब्द जिरेल जातिसँग सम्बन्धित रहेको छ। किराँतहरूको धर्मग्रन्थलाई मुन्दुङ भनेर चिनिन्छ। किराँतहरूको धर्मग्रन्थलाई मुन्दुङ भनेर चिनिन्छ भने किराँत समुदायमा शिवलाई पारुहाङ र पार्वतीलाई सुङ्गीमा भनेर पूजा गरिन्छ। गन्धर्व जातिको देवतालाई बिजलाङ्गो भनेर चिनिन्छ। गन्धर्व जातिको देवतालाई बिजलाङ्गो भनेर चिनिन्छ। धिमाल जातिको प्रमुख वासस्थान मोरङ हो। धिमाल जातिको वासस्थान चाहिँ मोरङ हो। डङडङ्गे पर्व पूर्वी नेपालको झापा र मोरङ जिल्लामा धिमाल जातिले मनाउने गर्दछ। डङडङ्गे पर्व चाहिँ धिमाल जातिले मनाउने गर्दछ। डङडङ्गे पर्व धिमाल जातिले मनाउने गर्दछ। प्रजा जाति भनेर चेपाङ जातिलाई चिनिन्छ। प्रजाति भनेर चेपाङ जातिलाई चिनिन्छ। डम्फु बाजा तामाङहरूको लोकप्रिय बाजा हो। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन पनि तामाङ जातिमा रहेको छ। त्यस्तै मृत्युपछि घेवा गर्ने चलन पनि तामाङ जातिमा रहेको छ। तामाङ जातिमा विभिन्न पर्व उत्सवमा अतिथि सत्कार गर्नको लागि जाँड रक्सी दिइने गरिन्छ। त्यो जाँड रक्सी राख्ने भाँडोलाई पोङ वा पुङ भन्ने गरिन्छ। तामाङ जातिमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई ग्याम्जा भनिन्छ। ग्याम्जा भनिन्छ। साउन पूर्णिमामा गुम्बा वा घ्याङमा गई गरिने पूजालाई तामाङहरूले नारो भन्ने गर्दछन्। नारो भन्ने। विवाह बारीमा लमीको काम गर्ने व्यक्तिलाई तामाङहरूले ताम्बा भनेर चिनिन्छ। डोल्पो जातिको स्थानीय भाषामा डोल्पा जातिलाई स्थानीय भाषामा धोल्पा भनेर चिनिन्छ। डोल्पा जातिको मुख्य धर्म बौद्ध र बोन्पो हो। डोल्पा जातिको मुख्य धर्म बौद्ध र बोन्पो हो। डोल्पा जातिमा विवाह प्रथा बहुपति प्रथा पनि रहेको छ। विवाहमा बहुपति प्रथा समेत रहेको छ डोल्पा जातिमा। नेपालमा जनजाति विकासको लागि ल्याइएको पहिलो कार्यक्रम प्रजा विकास कार्यक्रम अथवा चेपाङ विकास कार्यक्रम हो। चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ। चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ। चिन्हो जानो कुन भाषाको पत्रिका हो भने चेपाङ भाषाको पहिलो पत्रिका चिन्हो जानो हो। चिन्हो जानो चेपाङ जातिको पत्रिका। मानिस मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा रहेको छ। मानिस मरेपछि काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा रहेको छ। बच्चाको नाइटो झरेपछि सुत्केरी चोख्याउने वा न्वारन गर्ने चलन धिमाल जातिमा रहेको छ। सिरिजात असारे पूजा कुन जातिको प्रमुख चाड हो? धिमाल जातिको प्रमुख चाड हो सिरिजात असारे पूजा। त्रिहोटे पर्व मनाउने गुरुङ जाति हो। त्रिहोटे पर्व मनाउने गुरुङ जाति। मङ्सिर महिनामा मात्र विवाह गर्ने रामेछापका थामी जातिमा रहेको छ। गुरुङ भाषाको पहिलो टेलिचलचित्र पाते हो। गुरुङ भाषाको पहिलो टेलिचलचित्र पाते हो। सङ्गिना नाच कुन जातिमा रहेको छ? बाङबुले राई। बाङबुले राईमा सङ्गे नाच परम्परा रहेको छ। मृतकको केश र नङलाई अशुभ मानी बगाउने चलन सतार जातिमा रहेको छ। सतार जातिमा प्रचलित 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ। सतार जातिको मुख्य मानिसलाई माझी हडाम भनेर चिनिन्छ। सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई पालाहान्दा भनेर चिनिन्छ। महिलाले लगाउने पोसाकलाई पालाहान्दा भनेर चिनिन्छ सतार जातिमा। पाथिभरा पूजा गर्ने जाति जिरेल जाति हो। पाथिभराको पूजा गर्ने जाति जिरेल जाति हो। जिरेल जातिको पुरोहितलाई पोम्बा भनेर चिनिन्छ। जिरेल जातिको पुरोहितलाई पोम्बा भनेर चिनिन्छ। थामी जातिको मुख्य वासस्थान दोलखा हो। ढोकामा कुखुराको भाले काटी रगत चुहाएर दुलै भित्राउने चलन मगर जातिमा रहेको छ। पुटपुटे र रोदी नाच समेत मगर जातिमा रहेको छ। पुटपुटे र रोदी नाच मगर समुदायमा प्रचलित रहेको छ। धिमाल जातिको नाइकेलाई देउनिया भनिन्छ। धिमाल जातिको नाइकेलाई देउनिया भनिन्छ। धिमाल जातिको नाइकेलाई देउनिया भनिन्छ। मधेसका लिम्बू भनेर समेत चिनिन्छ धिमाल जातिलाई। मधेसका लिम्बू भनेर समेत चिनिन्छ धिमाल जातिलाई। धिमाल जातिलाई मधेसका लिम्बू भनेर समेत चिनिन्छ। वृद्धावस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई जङ्को भनिन्छ। वृद्धावस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई जङ्को भनिन्छ। काठमाडौँ उपत्यकामा नेवार समुदायका धोबी पेसा अपनाएका मानिसहरूलाई मगैया जाति भनी चिनिन्छ। नेवारी भाषाको पहिलो पत्रिका पासा हो। पासा अथवा साथी। महाकाली नाच ज्यापू जातिमा प्रचलित रहेको छ। महाकाली नाच ज्यापू दिवस योमरी पुनीका दिन मनाइन्छ। बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई जीवित बोधिसत्वको रूपमा लिन्छन्। ठकुरी जातिको मूल थलो बैतडी जिल्ला रहेको छ। माझीहरूको सबैभन्दा ठूलो देवता भीमसेन हो। भीमसेन हो। हायुहरूले आफूलाई कहाँबाट आएका ठान्दछन्? लङ्काबाट। हायुहरूले आफूलाई लङ्काबाट आएका ठान्दछन्। मतवाली क्षेत्रको प्रमुख देवताको नाम महतो हो। विवाहका लागि केटी माग्न जाँदा एक माना चामल, एक सुपारी, एक बोतल रक्सी र एउटा बङ्गुरको पाठो लैजाने चलन गन्धर्व जातिमा रहेको छ। लतार्ने विवाह छन्त्याल जातिमा रहेको छ। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्याल जातिको परम्परागत बाजा मौरी बाजा हो। नेपालको कुन कुन जिल्लामा छन्त्याल जातिको बाहुल्यता रहेको छ? म्याग्दी र बागलुङ जिल्लामा छन्त्याल जातिको बाहुल्यता रहेको छ। छोरी ज्वाइँले अंश पाउने प्रथा मतवाली छेत्रीमा रहेको छ। शेर्पा जातिको धर्मग्रन्थलाई फोग्यु भनिन्छ। शेर्पा जातिको धर्मग्रन्थलाई फोग्यु भनिन्छ।
मातृसत्तात्मक व्यवस्था भएको पहरी जातिको मुख्य बसोबास कहाँ रहेको छ? काभ्रेमा रहेको छ मातृसत्तात्मक व्यवस्था भएको। चेपाङ जातिको मुख्य चाड चोनाम हो। चेपाङ जातिको मुख्य चाड चोनाम हो। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित रहेको छ? मगर जातिमा प्रचलित रहेको छ कौरा र मारुनी नाच। दुरा जातिको मुख्य बसोबास लमजुङको दुला डाँडामा रहेको छ। छन्त्याल जातिको मुख्य चाड लाँगा हो। कुन जातिका मानिसहरू जङ्गलका राता कमिला भुटेर खाने गर्दछन्? बनकरिया जाति। बनकरिया जातिले जङ्गलका राता कमिला भुटेर खाने गर्दछन्। गुरुङहरूको जातीय नाम तमु हो। तमु हो। जस्तै गुरुङहरूको जातीय नाम तमु भएकाले गुरुङ क्षेत्रलाई तम्बुवान समेत भनेर चिनिन्छ। हङ्गेरीका आदिवासी मग्यार जातिसँग नजिकको सम्बन्ध रहेको जाति मगर जाति हो। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित रहेको छ? मगर जातिमा कौरा र मारुनी नाच। हायुहरूले देवी पूजा कहिले मनाउने गर्दछन्? फागुनमा, जोर वर्षमा फागुन महिनामा र बिजोर वर्षमा माघ महिनामा मनाउने गर्दछन् हायुहरूले। बोन्पो भनेको एक बौद्ध धर्मको एउटा सम्प्रदाय हो जुन तिब्बती क्षेत्रमा मानिन्छ। तिब्बती क्षेत्रका मानिसहरूले मान्ने धर्मको रूपमा रहेको छ। लोसारको मुख्य दिनलाई छेची भनी चिनिन्छ। हिमाली क्षेत्रमा बस्ने जातिले लगाउने परम्परागत जुत्तालाई दोचा भनेर चिनिन्छ। बालुङ जातिको बसोबास रहेको ठाउँ आलाङ चुङ्गोला ताप्लेजुङ हो। माइलो छोरा भिक्षु बन्नुपर्ने चलन लोपा जातिमा रहेको छ। लोपा जातिका तीनवटा थरहरू कुटुक, सेल्पा र रेगिन हुन्। मुस्ताङ्गी राजा जिम्मी परिवार विष्ट लोपा जातिका थिए। मुस्ताङ्गी राजा जिम्मी परिवार विष्ट लोपा जातिका हुन्। मानिस मरेपछि घरको भित्तो फोडेर निकाल्ने चलन लेप्चा जातिमा रहेको छ। अस्ताच्यो र नामथर कुन जातिको धर्मग्रन्थ हो? लेप्चा जातिको। लेप्चा जातिको बसोबास इलाम जिल्लामा रहेको छ। कञ्चनजङ्घालाई आफ्नो इष्टदेव मान्दछन् लेप्चा जातिले। कञ्चनजङ्घालाई आफ्नो इष्टदेवको रूपमा पूजा गर्दछन् लेप्चा जातिले। चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा रहेको छ। चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा रहेको छ। तामाङ समुदायले गाउँको चुनेको मुख्य मान्छेलाई मुल्मी भनी चिनिन्छ। तामाङ समुदायले गाउँमा मुख्य मान्छेको रूपमा चुनेको मान्छेलाई मुल्मी भनी चिनिन्छ। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका जाम्बुलिङ हो। तामाङहरूले विवाह एवं धार्मिक कार्य गर्दा चढाउने जाँड र रक्सी राख्ने भाँडोलाई पोङ वा पुङ भनी चिनिन्छ। मृत्युपछि घेवा गर्ने जाति तामाङ जाति हो। मृत्युपछि घेवा गर्ने गर्दछन् तामाङ जातिमा। आजलाई जात जाति सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यति नै। फेरि अर्को भिडियोमा अन्य सामग्री लिएर उपस्थित हुनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।